Okay, welcome to the channel फिरन्ते हो। यति बेला हामी बुटोलमा छौँ र बुटोलदेखि चाहिँ निस्किने छिटै भनेको बाइकले अलिकति डिस्टर्ब भयो। It's okay, no problem. हामी चाहिँ अहिले यति बेला निस्केर चाहिँ कौडे लेक गएर कौडे लेकदेखि फेरि मनसुन सुरु भइसक्यो, मनसुन राइड जाँदैछौँ र monsoon ride, monsoon is good, मनको सुन is not good है। किनकि मनको सुनेर यसरी हिँड्यो भने कहाँ के हुन्छ थाहा छैन। Let's see, प्रकृतिले फेरि बोलाइसक्नुभयो। अब अगाडि। ओके, हामी चाहिँ अब बाँसटारीदेखि माथि जाँदैछौँ, के भन्छ कौले डाँडा। हामी चाहिँ कौले डाँडाको लागि बाँसटारीबाट अगाडि लाग्यौँ। हामी चाहिँ फाइनली कौले डाँडाको लागि बाँसटारीदेखि अगाडि लागिसक्यौँ। And this is the view. देखिए, enjoy the moment. फेरि असली जिन्दगी भने त यो हो क्या, टाढै डाँडा छ पुरै, यात्रुहरू रमाउँदै। फाइनल्ली कौडे लेक जाँदैछौँ। बाटो त अब त्यस्तै दुरुस्तै हो होइन, ठिक छ। यत्तिको बाटोलाई चाहिँ नराम्रो भन्नु मिल्दैन, राम्रो छ र भ्यू चाहिँ दामी छ। यो हो क्या जीवन रमाइलो छ भने यहीँ हो। मनसुन is good, मनको सुन is not bad, के not good है। ल, फाइनल्ली हामी चाहिँ कौडे लेक पर्यटक क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। गेटनिर पुगिसकेको छौँ र अब बिस्तारै हामी यहाँबाट अगाडि बढ्छौँ। यहाँबाट पनि माथितिर गइसकेपछि लगभग लगभग 10-15 मिनट हिँड्नु, के अरे 10-15 मिनटमा हामी माथि पुग्छौँ। अनि त्यसपछि आधादेखि 1 घन्टा हिँड्नुपर्छ। Let's see कहाँसम्म पुग्छ। And this is the view Kaude Lake जाँदै गर्दाको अवस्थामा। हामी चाहिँ अहिले बाइक साइक पार्क गऱ्यौँ, त्यसरी त्यहाँ घरमा दिनुभयो अनि बाइक पार्क गरिहालेँ। र अहिले चाहिँ हामी यहाँबाट यो बाटो चाहिँ यसरी यहाँ सबैले राख्नु भएको छ, मैले चाहिँ माथि त्यहाँ राख्ने दाइसँग कुरा गरेर अनि यसरी यो बाटो चाहिँ सिधै हामी उकालो 40-45 मिनटको बाटो है त। ल हामी चाहिँ अब यसरी आऊ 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 यसरी हामी चाहिँ अब निस्किनुपर्छ। लगभग लगभग 40-45 मिनट होइन त। ल आइराख है, पछि पछि आइराख। 0.5मा है।
अँ।
म चाहिँ काउले डाँडामा छु यति बेला। बादल, अरे यार यो संसारिक जीवन के नै छ र यार, दामी हो। ल यता भएन नि त यार, ठिक छ नि होइन?
होइन, ठिक छ दाइ। दाइ यो हजुर धेरै यस्तो डुलेर हरि कलेक्सन गर्नुहुन्छ नि, के को कारण हो बुझ्न पाउन्न।
सही सोध्यो भाइ। कस्तो थियो भने अब तिमीलाई म एउटा कहानी बताइदिन्छु ल।
हजुर। कस्तो कहानी सुनौँ न।
एकजना यस्तै नर्मल मान्छे अनि म जस्तै साधारण केटा एउटा स्टेजबाट माथि निस्किएको, उसको जीवनमा केही परिवर्तित हुँदै जान्छ। अनि बिस्तारै बिस्तारै ऊ आफ्नो जीवनमा अघि बढ्दै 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 जाँदाखेरि कसैसँग ठक्किन्छ जीवनमा, जीवन सङ्गिनी जस्तो थियो होइन।
हजुर।
उसले त्यो ठक्किँदै गयो, समय बित्दै गयो, के के अनुभवहरू बटुल्दै गयो क्या।
हजुर।
अनि त्यहाँपछि चाहिँ के भयो भने उसले आजीवन कहिले पनि यो मान्छेले त साथ छोड्दैन यार, यो मान्छे चाहिँ अभियसली मेरो जुन मोडमा पनि हुन्छ है भनेर आश गरेको हुन्छ कि। अनि त्यहाँ पुग्दाखेरि चाहिँ ऊ बिस्तारै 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 के हददेखि के हद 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 एउटा सिँढी हो क्या जीवन भनेको।
हजुर।
होइन? आज यहाँ छौँ, भोलि कहाँ हुन्छौँ थाहा हुँदैन नि त हामीलाई पनि।
हुँदैन।
उसको पनि लाइफमा त्यस्तै भयो क्या। सिँढीहरू चढ्दै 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 जाँदाखेरि उसले सफलताहरू देख्दै गयो, सक्सेसहरू देख्दै गयो। अब आफ्नो लाइफमा आफ्नो ड्रिमहरूको एकदमै नजिक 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 पुग्दै गयो। पुग्दै जाँदा जो मान्छे उसले जिन्दगी छुट्दैन भनेको थियो नि, त्यो मान्छे कति भिडमा हराइराख्यो क्या। जब त्यो केटा, त्यो मान्छे एकदमै लो लेभलमा थियो, केही पनि थिएन, त्यो टाइममा चाहिँ उसँग त्यो मान्छे भइदियो होइन। अनि त्यो भइसक्दाखेरि त्यो मान्छे थियो र आज ऊ एउटा सक्सेसको पोइन्टमा पुगिसकेको छ। आफ्नो होला बाटो अनेक रोज्यो होला, अनेक कामहरू गर्दै गयो होला होइन, तर उसले आफ्नो सपनालाई चुम्यो क्या। सपना चुम्दै जाँदाखेरि कस्तो भयो भने त्यो सपना उसले एक्लै देखाएको थिएन, जसले साथ छोड्दैन भनेको थियो नि त्यसले पनि सँगै देखाएको थियो क्या। तर कोही एउटा मोमेन्टमा त्यो मान्छे नै छैन, त्यो मान्छे कहीँ गइसक्यो, हराइसक्यो, बिलाइसक्यो, उसको जीवनमा त्यो मान्छे मरेसर भइसक्यो। आफै सोच न, मरेको मान्छे फर्किन्छ?
फर्किन्न।
लास सिँगार्दैमा फर्किने भए मैले करोडौँको मेकअप ल्याइदिन्थेँ साथी, त्यो त भएन नि त।
फर्किँदैन।
उसले त्यो कुरालाई स्वीकार्यो, ऊ बितिसक्यो, ऊ मेरो बितेको पास्टमा थियो भन्यो, एक्सेप्ट गर्यो। उसले त्यो सक्सेस आफ्नो लागि भन्दा पनि उसको लागि लिँदै गयो क्या। एउटा साथी हो, साथ थियो, त्यहाँ केटा पनि हुनुभयो केटी पनि हुनुभयो, अर्कै प्रेममा धोका खान्छ भन्ने पनि हुँदैन, साथीबाट नि चोट खान्छ होइन।
हुँदैन।
एन्ड त्यो मोमेन्टमा चाहिँ उसले जब सक्सेसको एउटा पोइन्टमा पुग्यो र उसलाई सोधियो बिहाइन्ड the reason होइन, पछाडिको सक्सेसभन्दा पछाडिको दुःखद कहानीहरू सोधियो क्या। सोध्छ भाइ, जबसम्म तिमी सफल छैनौ नि तबसम्म जिन्दगीले कसैले पनि चिन्दैन तिमीलाई। एउटा मोमेन्टमा सफल भइसकेपछि सबले चिन्छ, अनि सब आउँछ। सब आइसकेपछि सोध्छ तिमीलाई दुःखद के गयो, कस्तो भयो, कसरी यहाँ पुग्नु भयो। त्यो मोमेन्टमा उसले एकचोटि पछाडि फर्केर हेऱ्यो क्या, उसलाई बताउनलाई केही पनि थिएन, उसँग देखाउनलाई केही प्रमाण नै थिएन क्या। कुनै दिन त्यो मान्छेले सपोर्ट गरेको त्यो साथ पनि देखाउन सक्दैन, त्यो त मनमा छ नि, मस्तिष्कमा छ, प्रुफ गर्न सकिरहेको छैन। तब मैले उसको कहानीहरू देखेँ, सुनेँ, जानेँ, बुझेँ। त्यस दिनदेखि मैले सोचेँ क्या, म लाइफ टाइम एउटा कलेक्सन गराउँछु, म मरेर गइसकेपछि पनि मेरा पुस्ताहरूले भन्नुहोस्, अँ यार he did something here, एउटा कलेक्सन राख्नुपर्छ है। मैले मेरो लागि गरिरहेको छैन, भोलि सफलतामा पुग्दाखेरि उसको नाम लिन सकौँ। मसँग पनि कोही पछाडिको थियो दुःखको कारणमा म त सफलतामा पुगेको छैन, म त पुग्न अझै जुनी लाग्ला, तर एक दिन त पुग्छु नि,
छैन। पुगिन्छ अवश्य।
त्यो दिन त छ नि। लेखेर आफैले लेखेर आएको जिन्दगी हो, म स्वीकार्छु, तर सफलता त मैले लेख्नु सक्नु पऱ्यो नि त। कास मेहनत नै नगरिकन भगवान्ले सफलता लेखिदिएका छन् भनेर भाग्यमा सुनको डल्लो छ भनेर खोज्नै नजानु, त्यो त भएन नि त।
पनि भएन नि।
अनि म त्यो खोज्न हिँडिरहेको छु र म त्यो खोज्दै गर्दाखेरि आज मैले यो सब कलेक्सनहरू बनाइरहेको छु। कहानी सत्य हो र मान्छे आज पनि जिउँदो छ दुइटै, तर दुइटै
त्यस्तै
चैत र वैशाख जस्तै हो, वैशाख र चैत जस्तै हो, एकदम नजिक छ तर एकदमै टाढा छ क्या, जसले वर्षै बिताइदिन्छ।
त्यही सोचले दाइ त्यस्तो कलेक्सन बनाउनु लाग्यो।
मैले वाइल्ड कलेक्सन बनाइरहेको छु, मलाई वाइल्ड बनाउनु छ। म बल्ल सुरु गरेको छु, अनि त्यो त कहाँ हो कहाँ छ। ओके, मैले चाहिँ कौडे लेकबाट अब फेरि वालिङकोतर्फ लाग्दैछु। भ्यू सिम्स गुड, एकदमै दामी छ यहाँको भ्यू है। अनि आउँदा हुन्छ, मेरो पालोमा चाहिँ यत्तिको खुलेको थियो, मैले हेरेँ, मजा आयो होइन। म यहाँ आएँ, यहाँबाट पनि अझै माथि गएँ, यो पुरै माथि माथि पुगिसकेको थियो। अहिले चाहिँ म अलिकति तल झरिसकेँ।
खासमा चाहिँ त्यो माथिको जुन डाँडा देखेको छ, त्योभन्दा पनि माथि पुगेको थिएँ म चाहिँ। ओके, यो चाहिँ कौडे लेक जाने बाटो र यति बेला चाहिँ म कौडे लेकबाट झरेर तल आइसकेको छु र बिस्तारै हामी तल झर्छौँ र आज हामी वालिङ बस्नु पुग्ने टार्गेट छ। ल, अब मैले चाहिँ कौडे लेकलाई यहीँबाट इन्ड गरेँ। Okay, see you.